ग्रिस आइसकेपछि काम चेन्ज गर्न मिल्छ कि मिल्दैन, बेसिक स्यालेरी कति छ, कुन काममा हुँदा बेटर, यहाँ आइसकेपछि धेरै इलिगल पनि भइरहेको छन्, के कारणले हो? ग्रिस चाहिँ अरू सेन्जेन नन सेन्जेन युनियनभन्दा धेरै डिफिकल्ट अर्थात् फरक छ। नमस्कार सम्पूर्णलाई, मिस्टर दिपेन युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। स्टार्टिङ अर्थात् थम्बनेलमा तपाईँहरूले हेरिसक्नु भएको छ भिडियो के को बारे भन्दैछ भने भिडियो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुनेछ। यदि तपाईँहरू ग्रिस आउने प्लानिङ सोचिराख्नु भएको छ अर्थात् ग्रिस आइसकेपछि काम चेन्ज गर्न मिल्छ कि मिल्दैन, बेसिक स्यालेरी कति छ, कुन काममा हुँदा बेटर हुन्छ, यहाँ आइसकेपछि धेरै इलिगल पनि भइरहेको छन्, के कारणले हो? साथसाथै आजको भिडियोमा तपाईँ अरू कन्ट्रीको लागि पनि प्लानिङ गरिराख्नु भएको छ, कुन कन्ट्री जाँदा बेटर हुन्छ भन्ने सोचिराख्नु भएको छ। अर्थात् ग्रिस चाहिँ अरू सेन्जेन नन सेन्जेन युनियनभन्दा धेरै डिफिकल्ट अर्थात् फरक छ। अरू कन्ट्रीमा जानुभयो भने लङ कन्ट्याक्ट पाउनुहुन्छ, एउटै कम्पनीमा लङ टाइम स्टेबल, तपाईँले त्यहीँ रिन्यू गरेर अर्थात् त्यही कम्पनी मन परेन भने चेन्ज पनि गर्न सक्नुहुन्छ। अर्थात् तपाईँहरूले लङ टर्मसम्म तपाईँले कन्ट्याक्ट लिएर त्यही काम गर्न सक्नुहुन्छ। अरू कन्ट्रीमा भने ग्रिसमा त्यस्तो छैन, धेरै फरक छ। यहाँ ग्रिसमा भनेको 5 वर्षको वर्क पर्मिट हुने हो, इस्यु हुने हो, तर तपाईँ प्रायः जसो यहाँ कन्ट्याक्ट भनेको 6 महिना 9 महिना हुने हो। यहाँ चाहिँ प्रत्येक 6 महिना 9 महिनापछि भौतारिनुपर्छ। अरू कन्ट्री जस्तो लङ टर्म कन्ट्याक्ट हुँदैन यहाँ। त्यही भएर 6 महिना यता 6 महिना कता बहुत भौतारिनुपर्छ। तर दलाल एजेन्सीहरूले ए भइहाल्छ हामी लगाइदिन्छु यता उता भनेर धेरै मान्छेले बिजोग बनाएका छन्। सो आज यसको बारे डिटेल भन्नेछु। साथसाथै धेरै मान्छेहरू अहिले लिगल वाइज नेपालबाट भिजा लाएर आउँदा नन सेन्जेन, युरोपियन युनियन अर्थात् सेन्जेन अर्थात् तपाईँको प्रायः जसो सर्बिया, बुल्गारिया, रोमानियाबाट धेरै मान्छेहरू फेरि ग्रिस आउने भनेर धेरैले कल गरिराख्नु भएको छ। मलाई यति धेरै कल आएको छ, त्यसको बारेमा डिटेल भन्नेछु। भिडियो स्किप नगरी एन्डसम्म हेर्नु होला। साथै नयाँ चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने मिस्टर दिपेन युट्युब च्यानल सब्सक्राइब गर्नु होला, साथै बेल घन्टीलाई क्लिक गर्नु ताकि हामीले अपडेट गरेका यस्तै भिडियोहरू नछुटाएर हेर्न सक्नुहुन्छ। भिडियो ढिला नगरेर भिडियोको मेन टपिक्सतिर जाउँ। प्रायः धेरै जसो मेन पावर एजेन्सी दलालहरू नेपालबाट भिजा प्रोसेस गराइदिन्छ, तर उनीहरूले भन्छ ए भइहाल्छ जानुहोस् मजाले, हामी तपाईँहरूले ढुक्कैसँगै काम चेन्ज गराइदिन्छौँ, लङ कन्ट्याक्टमै त्यही गराइदिन्छौँ भनेर धेरै लोभ लालच दिएर पठाउँछन्। यहाँ आइसकेपछि जब ग्रिस आइसकेपछि तपाईँहरू एकदम गाह्रो छ। कन्ट्याक्ट भनेको तपाईँको 6 महिना 9 महिना हुन्छ प्रायः जसो 100मा 95%। किन भन्दा एग्रिकल्चर हो यहाँ, अनि एग्रिकल्चर होटल लाइन आइल्यान्ड भनेको प्रायः जसो चल्ने यहाँ ग्रिसमा 6 महिना गर्मी सिजनमा हो, त्यसपछि एग्रिकल्चर। अब तपाईँहरू ग्रिसमा आउनुभयो भने भिजा लाएर आउनुभयो, कन्ट्याक्ट 6 महिना छ भने ग्रिस आउनुहुन्छ, आइसके 6 महिना काम गरिसकेपछि फेरि त्यही कम्पनीले अरू ठाउँ लगाउँदैन, आफै खोज्नुपर्छ, आफै खोज्ने हो, यताउता आफै गर्ने हो। अनि अर्को कुरा जस्तै अरू तपाईँ रोमानिया, बुल्गारिया, सर्बिया अरू कन्ट्रीमा जानुहुन्छ भने सबै खाना बस्न सबै कम्पनीले दिन्छ, प्रायः जसो कम्पनीले दिन्छ। होटल लाइनतिर आउनुभयो भने प्रायः जसो कम्पनीले दिन्छ भने ग्रिस आउनुभयो भने आइल्यान्ड सिजन तपाईँ यदि होटल लाइन आउनुभयो भने 6 महिना ढुक्कसँग खाना बस्न कम्पनीले दिन्छ। त्यसपछि तपाईँ कम्पनीको कन्ट्याक्ट सकिसकेपछि तपाईँहरूले आफै काम खोज्नुपर्छ, खाना बस्न हरेक कुराहरू आफै नै गर्नुपर्छ, आफैले नै पे गर्नुपर्छ। त्यो कारणले गर्दा धेरै कस्ट चाहिँ कमाउनुभन्दा बढी खर्च धेरै हुन्छ। प्रायः जसो ग्रिसमा त्यही भइरहेको छ। यस्तो कुराहरूको धेरैले भन्दैन कि, धेरैले भन्दैन, तपाईँ आएर आफै भोग्नुहुन्छ। अनि अहिलेको सिचुएसनमा, अहिलेको अवस्थामा धेरै मान्छेहरू भिजा लाएर आउँदा लिगल वे भएको छन्, जिआरसी बनेको छ। पहिलाको अवस्था यहाँको गभर्मेन्टको पहिलाको रुल के थियो, जस्तै तपाईँ भिजा लाएर आउनुभयो भने ग्रिस यहाँ बाइचान्स कम्पनीले एक्सेप्ट गरेन, ढिला आयो भनेर एक्सेप्ट गरेन, अर्थात् कम्पनीले एक्सेप्ट गरे पनि 6 महिना काम गरी सिजन भ्याइसकेपछि ल जा नेपाल, अर्को सिजनमा बोलाउँछु भन्थ्यो। अरू कम्पनीसँग कुरा गरेर कन्ट्याक्ट निकालेर आफै उ गर्न सकिँदैन थियो, लयर ल्यायो भने पोसिबल थिएन भने अहिलेको नियम कानुन अनुसार ग्रिसमा तपाईँ आउनुभयो भिजा लाएर, तपाईँको भिजाको भ्यालिडिटी छ, तपाईँको कम्पनीले जिआरसी प्रोसेस गरिदिएन भने तपाईँले आफै नै खुद अर्को कम्पनीसँग कुरा गरेर अर्थात् तपाईँले आफैले नै पर्सनल लयर लाएर पनि सजिलैसँग जिआरसी प्रोसेस गर्न सक्नुहुन्छ अहिलेको नियम कानुन अनुसार। त्यही भएर सो अहिले जति भिजा लगाएर आउनुहुन्छ भने उनीहरू चाहिँ इलिगल छैनन्, धेरैको प्रोसेस भइसकेको छ, कार्डहरू निस्किसकेको छ है। अर्को कुरा अहिले 2026मा अहिलेको स्यालेरी अलिकति अपग्रेड भएको छ, 920 युरो भएको छ विथआउट ट्याक्स। अहिलेको गभर्मेन्ट तपाईँहरूले वेबसाइटमा गएर ग्रिसको गभर्मेन्ट साइटमा गएर पनि हेर्न सक्नुहुन्छ, लेबर साइटमा गएर पनि अहिलेको बेसिक स्यालेरी कति छ भनेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। ग्रिस आइ धेरै जसो मान्छेहरू एग्रिकल्चरमा आउँदा कस्तो हुन्छ भनेर, एग्रिकल्चरमा एकदम गाह्रो हार्ड काम हुन्छ, हरेक कुराहरू हुन्छ। एग्रिकल्चर पनि 9 महिना यो सेक्टरमा, 2 महिना त्यो सेक्टर, त्यस्तो हुँदैन। यहाँ त सिजन अनुसार चल्नु पर्ने हुन्छ। यदि तपाईँ एग्रिकल्चरमा ग्रिस आउनुभयो भने एग्रिकल्चर पनि के एग्रिकल्चर, यहाँ त धेरै चाहिँ स्ट्रबेरी भयो, अब सागसब्जी भयो, अनि तपाईँको माल्टा सुन्तलाहरू यस्तो भनेको सिजन अनुसार चल्ने, जैतुन यो भने सिजन अनुसार चल्ने हो। अहिले धेरै जसो सर्बिया, रोमानिया, बुल्गारियाबाट मलाई धेरै कल आएको थियो, त्यही भएर यो भिडियोमा मैले एड गरेँ। किन भन्दाखेरि मैले धेरैले म्यासेज पनि गरेँ, नआउनुहोस्, तपाईँ जता हुनुहुन्छ त्यतै स्टे हुनुहोस्, लिगलाइज हुनुहुन्छ त्यतै बस्दा बेटर हुन्छ भनेर सजेसन दिँदा पनि आउँछु भनेर यति सजेसन दिँदा किन भन्दाखेरि नेपालबाट भिजा लाएर पठाउँदाखेरि दलेहरूले यहाँ जानुहोस्, यहाँबाट ग्रिससम्म यही पैसाले पठाइदिन्छु भनेर त्यो डिलमा पठाइदिएको रहेछ उहाँहरूलाई। मैले यति सजेसन दिएँ, ग्रिसको बारे अझै बुझेको छैन अहिले। अब तपाईँ भिजा लाएर जस्तै तपाईँहरू बुल्गारिया, रोमानिया, सार्बिया, म्यासेडोनिया आउनुहुन्छ, त्यहाँबाट ग्रिस आउने कोसिस गर्नुभयो, अरू कुनै पनि ठाउँ तपाईँ जाने कोसिस गर्नुभयो भने टोटल्ली इलिगल भइन्छ। अहिले इयुले रुल पनि स्ट्रङ निकालेको छ, जति नै इलिगलहरूलाई डिपोर्ट गर्ने भनेर, अर्थात् तपाईँको यो शरणार्थी कार्ड लिएकोहरूलाई नि तेर्सो मुलुकमा डिपोर्ट गर्ने, जो रिजेक्ट भएकोहरूलाई नि नियम लागू भइसकेको छ। साथसाथै इयुमा पनि अब भर्खर अस्ति नै स्टार्ट भइसकेपछि इन्ट्री एक्जिट सिस्टम पनि लागू भइसकेको छ। सो त्यो कारणले गर्दा इलिगलहरूको लागि एकदम गाह्रो सिचुएसन, गाह्रो छ अहिले। सो त्यो कारणले गर्दा तपाईँहरू जता हुनुहुन्छ, लिगलाइज हुनुहुन्छ, त्यतै स्टे गरेर बस्नुहोला। किनभने धेरै जसो अहिले सर्बियामा 12-15 जना आएको रहेछ नेपालबाट, 12 लाख तिरेर, 12 लाख तिरेर त्यहाँ आएको रहेछन्। आएको 2 दिनभित्र अब ग्रिस आउँछु, के छ व्हाइट कार्डको कसरी भर्ने, के गर्ने, कसरी आउँदा हुन्छ भनेर भन्नुभएको छ। दलाल एजेन्टले भनेछ, म ग्रिसमा फलफुल ऊहरूमा सबै काम रेडी बनाएको छु, व्हाइट कार्ड पनि मैले भरिदिन्छु भनेर त्यस्तो लोभ लालच सबै भनेको रहेछ उयोले। सो तपाईँहरू ग्रिस आउनुभयो भने यहाँ काम त जति नै पाइन्छ, कामको कुनै चिन्ता हुँदैन, तर यहाँ आउनुभयो भने टोटल्ली इलिगल भइन्छ। यहाँ एकदम गाह्रो छ, चेकिङ एकदम भइरहेको छ, पहिलाको भन्दा नि एकदम चेकिङ। अर्को कुरा बोर्डर कन्ट्रोलहरू एकदम टाइट भएको छ। यदि बोर्डरमा समात्यो भने डाइरेक्ट डिपोर्ट पनि गर्न सक्छ। सो त्यो कारणले गर्दा तपाईँहरू सकेसम्म जता हुनुहुन्छ 80-90 हजार तपाईँ कमाइराख्नु भएको छ भने त्यतै स्टे गर्नुहोला। अब यहाँको तुलनामा गर्दा 2 लाख 2.5 लाख भन्छन् मान्छेहरूले, कमाइ हुन्छ, तर खर्च पनि त्यति नै हुन्छ। सो अहिलेको तुलनामा गर्दा अहिले पर्सनल रूपमा मैले भन्नुपर्दा मेरो पर्सनल खर्च मैले के भन्छु, पर्सनल खर्चै तपाईँको 30-40 हजार नर्मली जान्छ, खाना यताउता सबै छोडेर त्यति जान्छ भने पर्सनल रुममा। अरू तपाईँको कार्ड रिन्यू गर्दा यताउता खडम बखडम गऱ्यो भने कति जान्छ तपाईँको आफै क्यालकुलेट गर्नु। आखिर बाँकी भनेको तपाईँ 2.5 लाख कमाए पनि पछि आउने भनेको 80-90 हजार 1 लाखसम्म मात्रै हो बस्ने। सो त्यो कारणले गर्दा सोसल मिडियामा तपाईँहरूले जति नै भिडियो हेर्नुहुन्छ, यति कमाइ हुन्छ, मैले यति कमाएँ भने त्यही लोभ लालचले गर्दा तपाईँहरू जता लिगल वाइज हुनुहुन्छ त्यहाँबाट छोडेर ग्रिस आउने कोसिस गरिराख्नु भएको छ। त्यसको फल तपाईँले अवश्य नै पछि पछुताउनु पर्ने हुन्छ, पछि पछुताउनु हुन्छ। सो त्यो कारणले गर्दा जता हुनुहुन्छ त्यतै स्टे हुनुहोला सकेसम्म। अब त्यहाँ त मजाले तपाईँको हरेक कुराहरू कम्पनीले प्रोभाइड गरिदिन्छ। यहाँ आए पनि टोटल्ली इलिगल, सबै खाना बस्न हरेक कुराहरू आफै गर्नुपर्ने हुन्छ। त्यही माथि इलिगल भइसकेपछि यहाँको तपाईँ सबले जस्तै तपाईँ झन् एग्रिकल्चरमा पिके पाकिस्तानीहरू, बङ्गालीहरूले झन् तपाईँहरूलाई त खत्तम बनाउँछ। अहिले अर्को कुरा व्हाइट कार्ड बन्द छ, टोटली बन्द भएको छ। कुनै कुनैको डेट दिएको छ, त्यही पनि फिक्स छैन। सो त्यो कारणले गर्दा दलाल एजेन्सीहरूको भरोसा नगर्नुहोस्। आजको मेन भिडियो नै यही हुनेछ। अर्को कुरा यहाँ जिआरसीको प्रोसेस गर्ने म अर्को भिडियोमा बनाउने छु। लयरहरूको सबै म तिन चारवटा लयरहरू छ, लयरहरूको म चाहिँ डिस्क्रिप्सनमा दिनेछु। वाट्सएप नम्बर नभए पनि मेरो वाट्सएपमा मेसेज गर्नु होला, म त्यही दिनेछु। यसमा दियो भने कपिराइट हान्छ। सो धेरैले मेसेज कमेन्ट गर्नुभएको थियो किन भिडियो आइरहेको छैन। मैले जुन अगाडिको ट्राभलको भ्लग हालेको थिएँ, म एथेनबाट यता म आइल्यान्ड आउँदाखेरिको हालेको थिएँ। सो त्यो हाल्दाखेरि लगभग 20 दिन लाग्यो भिडियो अपलोड हुन। अहिले यहाँ एकदम इन्टरनेट स्लो छ। अर्को कुरा अघिल्लो लगभग 3-4 दिन पहिलाको भिडियो मैले हालेको, त्यो भिडियो 30 मिनटको भिडियोलाई अपलोड हुन एक हप्ता लाग्यो। सो इन्टरनेट एकदम फेरि अरू पनि घुइँकी घुइँकी चल्छ, तर अपलोड चाहिँ एकदम स्लो छ अपलोडिङ। सो त्यो कारणले गर्दा भिडियो कन्टिन्यू हाल्न पाएन।